या त पढ्न लायक केही लेख्नुहोस् अथवा लेख्न लायक केही गर्नुहोस्। दर्शकवृन्द नमस्कार। एनटिभी इटहरीबाट पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम सीपको यो छैठौँ अङ्कमा बेन्जामिन फ्र्याङ्कलिनका यिनै भनाइसँगै म केशव खनाल यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम दक्ष सिपालु व्यक्तिहरूको सम्मान, सीप उन्मुख हुँदै गरेका व्यक्ति, समुदाय, संस्थाप्रति हौसला, प्रोत्साहन र भविष्यमा कुनै एक सीपलाई आफ्नो भविष्य देख्ने तपाईँ हामी जो कोहीलाई उत्प्रेरणा होस् भनेर हामीले सके जति देखेका, भोगेका र सुनेका श्रव्य दृश्य सामग्रीहरू तपाईँ सामुन्ने पस्कने कोसिस गर्नेछौँ। लेखन सीप बाँच्न र पैसा कमाउनका लागि पनि सम्भावना बोकेको सीप हो, किनभने लेखन सीप स्पष्ट र प्रभावकारी सञ्चार गर्ने उत्तम विधा हो, जुन जीवन र व्यवसायको लगभग हरेक पक्षमा महत्त्वपूर्ण छ। चिना टिपन लेखन होस् या सरकारी अड्डा अदालतमा लेखनदास, तमसुक लेखन होस् या विचार, समाचार होस् या साहित्य, लेखनको दक्षताले जागिर करियरको सम्भावना बढ्छ। यसबाहेक व्यक्तिगत जीवनमा विचार व्यक्त गर्ने जटिल परिस्थितिहरू सम्बोधन गर्न, आफ्ना लागि वकालत गर्न र अर्थपूर्ण सम्बन्धहरू निर्माण गर्न यसले मद्दत गर्दछ। यसरी समग्र जीवन र जगतको कल्याण र वित्तीय विकासमा योगदान पुर्याउन लेखन सीपको महत्त्व र औचित्य पुष्टि हुन्छ। आजको अङ्कमा लेखन सीपको पेरिफेरीमा रहेर विगत लामो समयदेखि लेखन कार्य गर्दै आउनुभएका दक्ष र अनुभवी व्यक्तित्व डाक्टर दिवाकर रेग्मीसँग हामीले भलाकुसारी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएका कुराकानी कार्यक्रमको अबको पालोमा। सरलाई हाम्रो कार्यक्रम सीपमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
सर त लेखिरहने मान्छे, आजकल के लेख्दै हुनुहुन्छ?
अहिले त्यस्तो क्रिएटिभ राइटिङ भन्दा पनि एकाडेमिक राइटिङ गरिराखेको छु। अस्ति भर्खर एस्थेटिक्स अफ थारू फोकलोर सकेको छु। थारू लोकगीतको सौन्दर्य पक्षको अध्ययन गरेका थिएँ र अहिले तत्काल चाहिँ विश्वविद्यालयसँग सम्बन्धित नै रिसर्चहरू गर्दैछु।
लेखन जीविकोपार्जनकै सीप हो नि, होइन? यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
तपाईँले भन्नुभएकै शब्दलाई मैले जोड दिँदै भन्छु, यो सीप नै हो, एउटा कौशल हो। यो अहिले मात्रै होइन, पहिले राजाहरूले पनि दरबारमा लेखनकै लागि केही व्यक्तिहरू राखेका हुन्थे। त्यहाँ राजकविहरू हुन्थे, लेखेरै बाँच्थे। एउटा ट्रेडिसनल्ली तपाईँ हेर्नुहुन्छ भने पनि चिना लेखेर पनि मान्छे बाँच्या थियो, होइन? अथवा चाहिँ कसैको फ्याक्ट्रीमा कतैतिर मुन्सीको काम गरेर पनि ऊ बाँच्या थियो, लेखनदासको काम गरेर बाँच्या थियो। तर त्यो लेखन नै हो। तर के भयो भन्नुहुन्छ भने अहिले पछिल्लो समय चाहिँ लेखन बाँच्नको लागि, जीवनको लागि लेखन भन्नुभएको छ तपाईँले, त्यो बाँच्नको लागि लेखनको परिभाषा परिवर्तन भएको छ अहिले। जसरी पहिले एउटा लेखकहरू क्रिएटिभ राइटिङको पनि अथवा त्यतिखेर काव्यहरू लेखिन्थ्यो, कविता कृतिहरू लेखिन्थ्यो, कसैको स्तुति लेखिन्थ्यो, प्रशस्ति लेखिन्थ्यो। यो म धेरै पहिलेको कुरा गर्दैछु, जुन बेलामा चाहिँ राजा रजौटाहरू थिए, त्यो बेलामा पाठकहरू असाध्यै कम हुन्थे, असाध्यै कम हुन्थे। एउटा सर्टेन एलिटहरू, भाइ भारदारहरू, दरबारियाहरूले मात्रै त्यो बेलामा चाहिँ अध्ययन गर्थे र उनीहरूलाई लक्षित गरेर लेखिन्थ्यो। त्यतिखेर उनीहरूले पुस्तकहरू बेचेर अथवा त्यो मनुस्क्रिप्टहरू बेचेर पैसा कमाउने भन्ने हुन्थेन। त्यो मात्रै चाहिँ दरबारले दिएको मानो खाएर उनीहरू लेखेर बस्थे, त्यति मात्रै हुन्थ्यो। तर अहिले चाहिँ स्वतन्त्र रूपमा लेखेर जीविकोपार्जन गर्न सक्ने अवस्था छ र विश्वभरि नै लेखेर जीविकोपार्जन गरिरहेका लेखकहरू प्रशस्त छन्। तर उनीहरूले के लेख्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो कसैको बायोग्राफी लेखेर पनि, गस्ट राइटिङ गरेर पनि, अहिले गस्ट राइटिङ तपाईँ बुझ्नुहुन्छ, गस्ट राइटिङ गरेर पनि अथवा कसैको जीवनी लेखेर पनि अथवा उपन्यास लेखेर, अन्य कथाकृतिहरू लेखेर, कविता लेखेर पनि बाँच्न सक्ने अवस्था छ। र त्योभन्दा रिसर्च राइटिङहरू गर्ने, साइन्टिफिक राइटिङहरू गर्ने, है, त्यो राइटिङबाट पनि बाँच्ने मात्रै होइन, सँगसँगै चाहिँ प्रतिष्ठा आर्जन गर्ने पनि अहिलेको अवस्थामा चाहिँ अपर्च्युनिटीहरू प्रशस्त छन् जस्तो लाग्छ मलाई।
अहिलेको जेनेरेसनले लेखन सिपलाई डाक्टर इन्जिनियर जस्तै एउटा करियरका रूपमा चुज गर्न नसक्ने वातावरण चाहिँ कसरी आयो, के कारणले आयो?
हाम्रो देशको कुरा गर्ने हो भने चाहिँ पछिल्लो समय, पछिल्ला केही दशकहरूमा पठन संस्कृति बिग्रेर गयो। पठन संस्कृति बिग्रेर गयो। हाम्रा विद्यार्थीहरू अहिले पनि म हेर्छु बिबिएस फोर्थ इयरसम्म अथवा बिए फोर्थ इयरसम्म अथवा बिएससी फोर्थ इयरसम्म विद्यार्थीहरू टिकेर बस्न सक्ने अवस्था छैन, हैन। विद्यार्थीहरू विदेश पलायन हुने अनि पठन संस्कृति चाहिँ बिग्रिसके पछाडि लेखन संस्कृति बिग्रिने हो, किनभने पठन बिना लेखन बन्दैन है। अब अहिले पनि दुई दशक तीन दशक अगाडिसम्म पनि पठन संस्कृति राम्रै मौलाएको थियो, पठन संस्कृति, र लेखक हुन्छु भन्ने मान्छेहरू थुप्रै पाइन्थे। अहिले चाहिँ यो अलिकति घटेर गएको छ हाम्रो देशको सन्दर्भमा चाहिँ। तर अन्य देशहरूमा तपाईँ युरोप अमेरिकामा हेर्नुहुन्छ भने अहिले पनि लेखेर बाँच्ने मान्छेहरू छन्। एउटा सामान्य ब्लग लेखेर बाँच्ने मान्छेहरू छन्, तपाईँको चाहिँ नि सामाजिक सञ्जालहरूमा लेखेर बाँच्ने मान्छेहरू छन् अहिले पनि, होइन। र अर्को कुरा चाहिँ नि के अरे रिसर्च राइटिङ गरेर पनि, पेपर प्रेजेन्टेसन गरेर पनि बाँच्ने मानिसहरू छन्। हाम्रोमा चाहिँ किन भएन भनेर तपाईँले अघि भन्नुभए जस्तो लाग्छ, सोध्नुभए जस्तो लाग्छ। तपाईँको आशय त्यो हो भने हाम्रोमा पाठक नभइदिएर पनि हो। पाठक नभइसके पछाडि लेखक हुँदो रहन्छ। एउटा तपाईँलाई तितो यथार्थ भनौँ, हाम्रो यहाँ हाम्रो देशको चाहिँ लेखकले के गर्छ भन्दाखेरि धेरै जति लेखकले, मैले देख्छु मफसलका लेखकहरू एकाध छोडेर पुस्तक लेख्ने, अनिखेर चाहिँ पैसा खर्च गरेर विमोचन गराउने, मेरो पुस्तक किनिदिनुहोस्, खरिद गरिदिनुहोस् अथवा सित्तैमा पढिदिनुहोस् भन्दै पुस्तक बाँड्दै हिँड्नुपर्ने अवस्था पनि चाहिँ यहीँभित्र छ, एकाध लेखकहरू छोडेर भन्ने हो भनेदेखि त्यो खालको अवस्था चाहिँ छ। अब यो खालको अवस्था आउनुको पछाडिको अर्को कारण चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो ग्लोबल अडियन्स नभएर पनि हो। जसरी इङ्ग्लिसका उपन्यासहरूका ग्लोबल अडियन्स छन्, विश्वभरि इङ्ग्लिसका उपन्यासहरू बिक्री हुन्छन्, त्यसरी हाम्रो ग्लोबल अडियन्स छैन। हाम्रा नेपाली पुस्तकहरू नेपालभित्र बिक्री हुन्छन्, विदेशमा गएर केही केही मात्रै बिक्री हुन्छन्। नेपालभित्र पनि जति 3 करोड हाम्रो जनसङ्ख्या छ, सबैले त पढ्दैन, त्यो असाध्यै कमले मात्रै पढ्छ। इङ्ग्लिसमा लेखिएका चिजहरू चाहिँ ग्लोबल अडियन्स बढी छन्, चाइनिजमा लेखिएकाहरू बढी ग्लोबल अडियन्स छन् ती चिजहरूका, र हिन्दीमा लेखिएकाहरूको पनि बढी ग्लोबल अडियन्स भएको भएर नेपालमा चाहिँ लेखकै भएर बाँच्न चाहिँ दुई चारजनाहरू हातमा गन्न सक्नेहरू चाहिँ लेखकै मात्रै भएर पनि बाँच्न सक्ने अवस्था छ, नत्र भने त्यो अवस्था देखिँदैन। हाम्रो युवा पिँढी जुन छ, युवा पिँढीको अगाडि असाध्यै सम्भावनाहरू छन्, किनभने दुनियाँ ग्लोबलाइज्ड एउटा भिलेज जस्तो भयो, एउटा चाहिँ नि गाउँ जस्तो भइसकेको छ। इङ्ग्लिस भाषा अब सर्वसुलभ पनि भएको छ दुई तिनवटा कारणले। एउटा प्रविधिको कारणले, अब इङ्ग्लिस म बुझ्दिनँ भनिराख्नु पर्दैन, तपाईँले सर्लक्क इङ्ग्लिसको टेक्स्टलाई गुगल ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ, अथवा नेपालीको टेक्स्टलाई पनि गुगल ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ। राम्रो कृति जन्मियो भनेदेखि त्यसको आयु लामो हुन्छ अहिलेको समयमा। र हाम्रा अहिलेको यो युवा पुस्ता जुन छ, यसका अगाडि यति ठुलो अपर्च्युनिटी छ, लेखेर पनि चाहिँ तपाईँको जीविकोपार्जन गर्न सक्ने, लेखनलाई सिपको रूपमा उसले चाहिँ लिएर जान पर्यो। जसरी मान्छेले चाहिँ एउटा सिप सिक्नको लागि 2 महिना, 4 महिना, 6 महिना, 10 महिना अथवा चाहिँ 5 वर्ष, 10 वर्ष उसले समय दिएको हुन्छ, त्यसरी नै लेखनलाई पनि चाहिँ खार्नको लागि, निखार बनाउनको लागि उसले सिपको रूपमा सिक्नको लागि समय दियो भने लेखेर पनि बाँच्न सक्ने अवस्था प्रशस्त छ। सिनेमामा लेख्न सकिन्छ, स्क्रिप्ट लेख्न सकिन्छ, अथवा चाहिँ अहिले त फेरि के भने सजिलो पनि बनाइदिएको छ, एआईहरू आएका छन् हगि, त्यो एआईको भरपुर सदुपयोग गर्न सकिन्छ, अहिलेका लेखकहरूले सक्छन् र त्यसलाई चाहिँ नि एउटा सहयोगीको रूपमा लिएर पनि काम गर्न सक्छन्। निराश हुनुपर्ने अवस्था चाहिँ छैन। यो सिप नै हो। तपाईँले भन्नुभएको कुरामा म पनि जोड दिन चाहन्छु।
अब एआईको कुरो आइ नै हाल्यो।
यो एआईको विकास सँगसँगै हाम्रा सीप र दक्षतामा धेरै असर गरेको भन्ने बुझिन्छ। यो लेखन सिपलाई चाहिँ एआईले सपोर्ट गर्छ कि असर गर्छ, यसलाई कसरी लिन सकिन्छ?
हामीले एआईदेखि डराउनु पर्ने कुरा केही छैन। एआई हामीले निर्माण गरेका हौँ, हैन, मानिसले निर्माण गरेको कुरा हो। एआईले त्यहाँ भएका कम्प्युटरमा भएका त्यहाँ स्टोर गरेका डेटाहरूलाई लिने हो उसले। कैयन विषयहरू यस्ता छन् जुन विषयहरू अहिलेसम्म एक्सप्लोर भइसकेका छैन। हामीले खोज्न धेरै बाँकी छ, हामीले लेख्नु धेरै बाँकी छ। यो ब्रह्माण्ड यति व्यापक छ र यो ब्रह्माण्डभित्र भएका विषयवस्तुहरू यति धेरै व्यापक छन्, ती विषयवस्तुहरूको दायरा पनि बदलिँदैछ। त्यो भएका भएर नयाँ चिजहरू त एआईले त खोज्ने त होइन, उसले त हामीले खोजेका चिजहरू हाम्रा डेटाहरू उसले चाहिँ लिने हो। त्यो भएको भएर हामीले नयाँ चिजहरू खोज्नेतर्फ जानुपर्छ, एआईलाई सहयोगी बनाउनुपर्छ। एआई चाहिँ हाम्रो एसिस्ट्यान्ट हुन्छ। त्यो भएको भएर हामीले एआईदेखि तर्सिनुपर्ने, ऊदेखि डराउनु पर्ने, अथवा कतिले चाहिँ नि अहिले एआईलाई ब्यान गर्नुपर्छ, मान्छेको चाहिँ के भने क्रिएटिभिटी नै यसले चाहिँ सिद्ध्याइदिने भयो। तपाईँले सुन्नु पनि भयो होला, हलिउडमा चाहिँ नि फिल्म स्क्रिप्ट राइटरहरूले चाहिँ आन्दोलन गरेका थिए, हैन। एआईले, च्याट जिपिटी जस्तो एआईहरूले चाहिँ हाम्रो चाहिँ रोजीरोटी खोजिदिने हो भनेर उनीहरूले आन्दोलन पनि गरेका थिए, हैन। तर के भने क्रिएटिभ कन्टेन्टहरू मान्छेले जेनेरेट गर्दै गर्दै जाँदाखेरि एआईसँग प्रतिस्पर्धा गर्नु परेको छैन, उसलाई मात्रै सहयोगी बनाइदिए हुन्छ।
लेखन सिपमा दक्ष व्यक्तिले पूर्ण व्यावसायिक हुन चाहिँ के कसो गर्नुपर्छ होला?
विद्यालयहरूमा हामीले विद्यार्थीलाई लेख्न सिकाएनौँ। हाम्रा विद्यार्थीहरूलाई हामीले प्याराग्राफ कसरी लेख्ने भनेर पनि सिकाएका छैनौँ, सेन्टेन्स कसरी लेख्ने भनेर पनि सिकाएका छैनौँ। धेरै जति हाम्रा शिक्षकहरूले हाम्रा विद्यार्थीहरूलाई एउटा टपिक दिने हो र यो विषयमा चाहिँ निबन्ध लेख भन्ने हो, तर त्यो निबन्धको सेन्टेन्स कसरी सुरु हुन्छ, त्यसको टपिक सेलेक्सन कसरी हुन्छ र चाहिँ नि तपाईँको प्याराग्राफ कसरी लेखिन्छ र दुईटा प्याराग्राफलाई कसरी जोडिन्छ, हैन, र प्याराग्राफ प्याराग्राफ जोड्दै जोड्दै टेक्स्ट कसरी बनाइन्छ भन्ने कुरा हामीले विद्यार्थीहरूलाई सिकाएका छैनौँ। हाम्रो जुन चाहिँ पठन पाठनको तरिका छ त्यो असाध्यै चाहिँ तपाईँको एउटा ट्रेडिसनल किसिमको छ। अहिले असाध्यै ट्रेडिसनल किसिमको भएको भएर पनि हाम्रा विद्यार्थीहरूले लेखन सिकेका छैनन् स्कुलमा। मैले जोड दिन खोजेको यहाँसँग के हो भन्दाखेरि हाम्रो पाठ्यक्रममै हामीले चाहिँ नि लेखनलाई सिपको रूपमा विकास गर्ने हो भने, है, फेरि लेखनलाई सिपको रूपमा विकास गर्ने हो भने पाठ्यक्रममै हामीले चाहिँ नि त्यो खालको कसरत गरेर आउनुपर्छ र त्यो खालका शिक्षकहरू एउटा लेखन जस्तो चाहिँ नि अमेरिकातिरका विश्वविद्यालयहरूमा रेटोरिक्स भन्ने पेपर हुन्छ। मेजर इङ्ग्लिस पढिराखेको छ, एकछिनको लागि उदाहरण, मेजर इङ्ग्लिस पढिराखेको छ, मेजर इङ्ग्लिसभित्र कम्पोजिसन एन्ड रिटोरिक्स भन्ने हुन्छ क्या पेपर। अब उसले चाहिँ त्यहाँ गर्ने सिक्ने के हो भन्दाखेरि मात्रै लेख्न सिक्ने हो। त्यहाँ रेटोरिक्स भनेको आर्ट अफ राइटिङ हो है, त्यो उसले चाहिँ त्यहाँ लेख्न सिक्ने हो। अब हाम्रोमा चाहिँ यहाँ त्यो अवस्था चाहिँ छैन। असाध्यै ट्रेडिसनल तरिकाले हामीले हाम्रा नानीहरूलाई सिकाइराखेका छौँ स्कुलमा। त्यो स्कुलको बेस बलियो बन्नुपर्छ र उसको अभिरुचि पनि जागृत गराउनु पर्यो। सिप मात्रै भएर भने लेखन भने चाहिँ के हो भने यो चाहिँ नि मात्रै लेख्ने कला मात्रै होइन, यो सोच्ने कला पनि हो, बुझ्नुभयो नि त। यो त आर्ट अफ कग्निसन हो कि, एउटा चाहिँ नि सोच्ने कला पनि हो। त्यो सोच्ने कला विकास गर्नुको लागि उसलाई त एक्सपोजर चाहियो। केसँग भन्नुहुन्छ भने त्यो खालको लिटरेचरसँग, होइन, उसमा लगाव जगाइदिनु पर्यो, उसलाई इन्सपायर गर्नु पर्यो त्यो खालको साहित्य पढ्नको लागि पहिल्यैदेखि। अनि मात्रै चाहिँ हामीले सक्छौँ। होइन भनेदेखि मात्रै लेख्ने अभ्यास गरेर दुईवटा तिनवटा एसेहरू लेखेर ब्लगमा लेखेर अथवा चाहिँ दुईवटा तिनवटा न्युज पेपरहरूमा लेखेर मात्रै चाहिँ यो सिपको विकास हुँदैन।
लेखन सीप के कति कारणले चाहिँ त्यो कला भनेर चिनिएला?
कला हुनको लागि सर्टेन प्यारामिटर्सहरू हुन्छन्, हेर्नुहोस्, होइन। एउटा लेखन तपाईँले कला बिनाको लेख निकाल्नुभयो भने त्यो डेड राइटिङ जस्तो हुन्छ। डेड राइटिङ जस्तो एउटा चाहिँ कसैले लेखनको लागि लेखन गरिदिया हुन्छ नि, होइन। अब कला थप्नको लागि त्यसमा अलङ्कारहरू चाहियो, त्यसमा रस चाहियो, त्यसमा बिम्बहरू चाहियो, होइन? हामी अङ्ग्रेजीमा सिमली, मेटाफोर भन्छौँ, कन्सिटहरू भन्छौँ। यी चिजहरू चाहियो र मान्छेको लागि त्यो मनोरञ्जक हुनु पर्यो। अब यसका विभिन्न सिद्धान्तहरू छन्, हेर्नुहोस्, कसरी चाहिँ कलात्मक बनाउने, कसरी चाहिँ भाषालाई शृङ्गारिक बनाउने भन्ने विषयमा चाहिँ विभिन्न सिद्धान्तहरू छन् है। यसमा चाहिँ ती विभिन्न सिद्धान्तहरूको हामीले चिरफार गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ एउटै सिद्धान्तको मात्रै चिरफार गर्न पनि त्यो हामीलाई घन्टौँ लाग्न सक्छ है। त्यसो भएको भएर त्यो ब्रड विषय हो, हामी त्यता प्रवेश नगर्दा राम्रो हुन्छ। तर पनि के भने अलङ्कारहरू, रसहरू, त्यसका भावहरू र त्यहाँ चाहिँ सिमिली, मेटाफोरहरू, कन्सिटहरू है, त्यसका विभिन्न चाहिँ साहित्यका जुन चाहिँ तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूको संयोजन गरेपछि मात्रै त्यो चाहिँ कलात्मक लेख बन्ने हो, होइन? यति चाहिँ अहिले भन्न सकियो, तर त्यहाँभित्र चाहिँ हामी अहिले यति छोटो बसाइमा छिर्न सक्दैनौँ।
हाम्रा धेरै दर्शकहरू यो जेनजी उमेर समूहका पनि हुनुहुन्छ। उहाँहरू भर्खरै सी दिएर +2 दिएर बस्नुभएको छ। यो उमेर समूहका किशोर किशोरीहरूमा चाहिँ करियर चुज गराइमा यो लेखन सीप पनि एउटा करियर हुन सक्छ भनेर कसरी कन्भिन्स गर्न सकिएला, कसरी उनीहरूलाई लेखन सीपमा पनि करियर छ भनेर प्रेरित गर्न सकिएला?
यो समय भनेको चाहिँ तपाईँहरूले क्रिएटिभ बुकहरू पढ्ने, साहित्यिक पुस्तकहरू पढ्ने समय हो। भोलि एसईको रिजल्ट आइसकेपछि कलेज जोइन गर्छन्, नानीहरूले कलेज जोइन गर्छन्। त्यो बेलामा फेरि होमवर्क हुन्छ, त्यो बेलामा फेरि नोट बनाउनु पर्ने हुन्छ, त्यो बेलामा फेरि एक खालको चाहिँ ओरिएन्टेड टेक्स्टमा जानुपर्ने हुन्छ। तर अहिलेको समय भनेको त यो यति चाहिँ नि फ्री टाइम हो कि त्यो टाइममा चाहिँ उनीहरूले चाहिँ बुकहरू, विश्व प्रसिद्ध उपन्यासहरू पढ्न सक्छन्, यो बेलामा चाहिँ नि इतिहासहरू पढ्न सक्छन्, यो बेलामा भूगोलका किताबहरू पढ्न सक्छन्, यो बेलामा लेखन शैली कसरी विकसित गर्ने भनेर ती पुस्तकहरू पढ्न सक्छन्, खोज गर्न सक्छन्। अहिले किनभने हामीले ज्ञान त मोबाइलमा खल्तीमा बोकेर हिँडेका छौँ नि, अहिले हामीले टाढा गइराख्नु पर्दैन। हाम्रा पालामा चाहिँ नि के गर्थ्यौँ भन्दाखेरि एउटा पुस्तक किन्नु पर्यो भने हामी चाहिँ नि इन्डियासम्म गएर चाहिँ किताब ल्याएर हामी कक्षा 8-9 मा पढ्दाखेरि मै जिन्दा हुँ, सुखे पेड सब पत्ते भन्ने किताबहरू पढ्थ्यौँ कि इन्डियासम्म पुग्न पर्थ्यो हामीले किताबहरू लिनको लागि। अहिले त्यो स्थिति छैन। अहिलेको अवस्था भने चाहिँ पढ्न मन लागेको कुरो, खोज्न मन लागेको कुरो फ्याट्ट खोज्दा हुन्छ भनेपछि उनीहरूले यो समयलाई चाहिँ सदुपयोग गरेर लेखन कौशल पनि विकास गर्न सक्छन्। किन भन्दाखेरि लेखन यो सिप जुन छ, यो सिप अन्य कुनै पनि सिपभन्दा कमजोर सिप छैन, कुनै पनि सिपभन्दा कमजोर सिप छैन। र यो सिप सिकिसके पछाडि उसले चाहिँ नि जब पनि खोजिराख्नु पर्दैन कि अर्काको दैलो दैलो जानु पर्दैन। उसले घरैमा बसेर एउटा कम्प्युटरसँग खेलेर उसले आफूले चाहिँ आफ्नो जीविकापार्जन गर्न पनि सक्छ। त्यो भएको भएर यतातर्फ ओरिएन्टेड भए हाम्रा भाइ बहिनीहरू बेलैदेखि भनेदेखि उनीहरूले एउटा करियर निर्माण गर्न सक्छन्। जस्तो छ नि अहिले युट्युब, म युट्युबर हुन्छु अथवा के हुन्छु, पेसाहरू त के हुँदो रहेछ भने हरारीले भन्नुहुन्छ क्या, युवल नोहा हरारीले 21 Lessons for 21st Century भन्ने पुस्तकमा भन्नुहुन्छ, every 10 years or 20 years your profession might change। के अहिलेको समय यसरी आयो कि 10-20 वर्षमा तपाईँको पेसा परिवर्तन गर्नुपर्ने स्थिति आउन सक्छ, होइन? कसले जानेको छ डक्टर चाहिँ सधैँ काम गरिरह होला, कसलाई थाहा छ टिचर सधैँ काम गरिराख्या होला। What if AI powered teachers come into your classroom भन्नुहोस् त, तपाईँको क्लासरुमभित्र चाहिँ नि एआई पावर्ड टिचर छिर्यो भने तपाईँ के गर्नुहुन्छ? त्यो भएको भएर लेखन त यस्तो चिज हो, क्रिएटिभ राइटिङ त यस्तो चिज हो, तपाईँ कसैले तपाईँबाट चोरेर लान सक्दैन नि, किन त्यहाँ त भावना छ, त्यहाँ इमोसन छ, होइन? त्यहाँभित्र चाहिँ क्रिएटिभिटी छ, यो चिज कसैले खोसेर लान सक्दैन। त्यो भएको भएर एउटा सेफ फिल्ड पनि हो, होइन? तपाईँले यो विषय सायद मसँग धेरै चर्चाहरू अरूले गरेका बेलामा पनि लेखन एज अ सिप, एज अ कौशलको कुरा उठाउने तपाईँ मात्रै हो है। त्यो भएको भएर पनि यो बडा इन्ट्रेस्टिङ सब्जेक्ट हो।
सरले अघि कार्यक्रमको सुरुवातमै पुराना लेखन सिपहरूको बारेमा कुरा गर्नुभयो। यो अहिलेको समयमा आएका लेखन सिपहरू र पुराना लेखन सिपहरूलाई तुलना गर्न मिल्छ मिल्दैन? पुराना सिपहरू अहिले परिमार्जन भएर आए कि लोप भएका छन्?
लोप भएका छैनन्। कालिदासले लेखेका महाकाव्यहरू अहिले पनि मान्छेले पढिरहेकै छन्, होइन? ऊ बेलाका रामायण, महाभारतहरू, पुराणहरू अहिले पनि मानिसहरूले पढिरहेका छन् र अझै पनि चाहिँ नि असाध्यै चाहिँ दिलचस्पी भएर पढिराखेका छन्। बाइबल पढेका छन्, कुरान पढेका छन्, होइन, पुराना पुराना चाहिँ होमरका इलियाड ओडिसीहरू पढिराखेकै छन् मान्छेले, भने लोप भएका छैनन्। तर त्यो बेलामा उनीहरूलाई त्यही लेखेर उनीहरू बाँचेका होइनन्। उनीहरूले सोखको लागि लेखे त्यो बेलामा, होइन, एउटा प्रतिष्ठाको लागि लेखे। तर अहिले चाहिँ त्यसको ट्रान्सलेट मात्रै गरेर पनि बाँच्न सक्ने अवस्था छ क्या। त्यो भएको भएर जोड्ने कुरा जुन तपाईँले गर्नुभयो, होइन, त्यो प्राचीनतम ग्रन्थहरू र अहिलेको चाहिँ लेखनलाई जोड्ने कुरा गर्नुभयो, मात्रै ट्रान्सलेट गरेर, मात्रै अर्काले पहिले नै लेखेका चिजहरूलाई सम्पादन गरेर, होइन, पनि बाँच्न सक्ने अवस्था छ। यो चाहिँ सकारात्मक कुरा हो नि। तपाईँ अमेरिकाका पूर्व राष्ट्रपतिहरूका कुरा गर्नुहुन्छ भने राष्ट्रपति भएर निक्लिसके पछाडि पुस्तक लेख्ने, पुस्तक बेचेर फाउन्डेसन चलाउने, कसरी बाँच्ने मात्रै कुरा गर्नुहुन्छ। लेखेर धनाढ्य भएका मान्छेहरू छन्, तर पाठक हुनु पर्यो भन्ने कुरा हो मेरो, होइन। पाठक हुनको लागि हामीसँग चाहिँ ग्लोबल अडियन्स, मैले अघि कुरा गरिसकेको छु, हाम्रा अडियन्स ग्लोबल हुनु पर्यो, होइन। ग्लोबल अडियन्स बनाउनको लागि हामीले काम गर्नु पर्यो। अब हाम्रो चाहिँ नि यो के भने दुर्भाग्यको कुरा के हो भने हामीसँग ग्लोबल अडियन्स छैनन्। लक्ष्मीप्रसाद देवकोटाका पनि ग्लोबल अडियन्स थिएनन्। उहाँले पनि यहाँ नेपाली पाठकहरूको लागि लेख्नुभयो, किताबै लेखेर किताबै बेचेर बाँच्न सक्ने अवस्था उहाँको पनि थिएन। ट्युसन पढाउनुहुन्थ्यो, होइन, बाँच्नको लागि चाहिँ ट्युसन पढाउनुहुन्थ्यो। अहिले पनि अवस्था लगभग त्यस्तै हो। तर विश्वको कुरा चाहिँ गर्दाखेरि चाहिँ धनाढ्यहरू, विश्वका धनाढ्यहरू, लेखकहरू धनाढ्यहरू पनि छन्।
यो लेखन सिपलाई चाहिँ हाम्रो समाजले सिपको दर्जा दिएको छ कि छैन, यसमा सरको दृष्टिकोण चाहिँ कस्तो छ?
कि लेखन एज अ सिप छ नि, कौशल छ नि, होइन, एउटा कलाको रूपमा चाहिँ विकसित भयो हाम्रो देशमा चाहिँ नि, होइन, विकसित भयो, तर सिपको रूपमा चाहिँ अहिलेसम्म पनि सर्वसाधारणले लिइसकेका छैन। तर लेखन सिप हो भन्ने कुरा त हामी सबैले स्वीकारेकै कुरा हो नि, होइन। एउटा अघि नै मैले एलिटसँग जोडेको थिएँ नि, लेखन खास गरिकन सुरुकै दिनदेखि यो एलिटहरूको प्रोफेसन थियो क्या, यो एलिटहरूको धनाढ्यहरूको प्रोफेसन थियो, होइन। र चाहिँ नि अलिकति पढेका सम्भ्रान्त वर्गको एरिस्टोक्रेसीको प्रोफेसन थियो लेखन भनेको। गरिबले लेखेन पहिले पहिले, या त गरिबले लेख्थ्यो भनेदेखि त्यो दरबारमा गएर राजकवि भएर बसेर लेख्थ्यो क्या, होइन, चाकडी गर्थ्यो उसले, त्यतिखेर पनि चाकडी गर्थ्यो। अहिले पनि लेखकहरू कतिपयले चाकडी गरेर प्रकाशित गर्ने, विमोचन गराउने आदि इत्यादि गरिराखेकै छन्, होइन। तर सर्वसाधारणले चाहिँ लेखन सिप हो है, यो पनि अन्य काम जस्तो काम हो, जब हो भन्ने कुरा सर्वसाधारणले बुझ्दैन। तपाईँले म चाहिँ के काम गर्छस् भन्दाखेरि म लेख्छु भन्यो भने उसले बुझ्दैन, के लेख्छस् भन्ने हो, होइन। लेखेर जीविकोपार्जन गर्छु भनेर चाहिँ उसले बुझ्दैन, तर त्यो बुझ्ने अवस्था आउँछ। किन मैले अघि पनि तपाईँलाई भने नि हरारीको कोट गरेर, होइन, हरेक 10 वर्ष 20 वर्षमा मान्छेको प्रोफेसनहरू चेन्ज हुने अवस्था आइराखेको छ। ट्रेडिसनल पेसाहरू त जुन थियो ती पेसाहरू लोप भएर जाने अवस्था आउँछ कुनै दिन, होइन। त्यो भएको भएर लेखन चाहिँ सिप हुने, कौशल हुने र सबैले बुझ्ने अवस्था पनि आउन सक्छ।
सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यो कुराकानीको क्रममा हजुरलाई भन्न मन लागेको केही थियो जुन हामीले सोध्न छुटाएका थियौँ भने आफ्नो कुरा राख्न सक्नुहुन्छ।
तपाईँहरू घरमा सानो भए पनि एउटा लाइब्रेरी खडा गर्नुहोस्, 10वटा 8वटा 20वटा कतिवटा किताब राख्न सक्नुहुन्छ, सुरु त्यहाँबाट गर्नुहोस् र किताब पढ्ने बानी बसाउनुहोस्। पुस्तक पढ्ने बानी बसाउनु भयो भने एक त बाहिर गएर खराब मान्छेको सङ्गत गर्नु परेन, अर्को कुरो एक्लै भएर निराशामा बस्नु परेन, त्यो असाध्यै राम्रो साथी पनि हुन्छ र अर्को सँगसँगै एक किसिमको कौशल सिप पनि सिकिन्छ। तपाईँ भोलि रेप्युटेसन पनि प्राप्त गर्नुहुन्छ त्यो सँगसँगै, र त्यसैले तपाईँलाई चाहिँ एउटा आय आर्जनको बाटो पनि देखाउँछ।
आफ्नो व्यस्त समयको बावजुद पनि सरले हामीलाई आफ्नो समय र विचार दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र नेपाल टेलिभिजन लगायत यहाँहरूलाई पनि सबैलाई मेरो मुरीमुरी धन्यवाद छ।
हवस् त दर्शकवृन्द, आजको अङ्क यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव र प्रतिक्रिया भए एनटिभी इटहरीको कार्यालय वा keshavjiko@gmail.com मा पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को अङ्कमा फेरि भेट्ने बाचासहित कार्यक्रमका सम्पूर्ण युनिटसहित म केशव खनाल यहाँहरू समक्ष बिदा माग्छु। नमस्कार।